म्याथ सिक्नलाई मैले टिक्रा यहाँ आएर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या? मैले अनि यहाँ टिक्रा यसो भेटा हान भनेर चाहिँ सिकाउने। आधा पहिलो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग रट भइसकेको हुन्छ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब
कौन है ये लोग, कहाँ से आते हैं?
अनि सिक्ने सिक्ने हुन पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको छ त्यो। यो हाथी, त्यो हाथीको जस्तो टिक्रा यहाँ झुन्ड्याइरहेछ, त्यो कसो ढलेन। अनि त्यहाँबाट म्याथ सिक्नु भनेर त्यसो हुन्छ। टेबल हुनु पर्यो, या त कम्प्युटर हुनु पर्यो, म्याथ सिक्नु भनेर यसो गरेर चाहिँ मान्छेले, मैले पनि बुझ्छु कि टिक्रा भेटा चाहिँ ठोक्ला हो क्या भनेर कि सिक्नेलाई चिक्ने भन्ने ठानेछ। मैले सत्य कुरा गरेको। मैले भनेको कुनै हिसाब सिक्नु भन्दा गणित पनि भयो, हिसाब सिक्नु भन्नु राखिसक्यो। म्याथ भनेको म्याथ म्याथ अनि सिक्ने सिक्ने।
मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
यो मैले लाटो देशमा गाँड टन्निने भएर कुन दिन मैले गाएको गीत पनि हिट हुन सक्छ भयो। ओढेर लिएर म्याथ सिक्ने भए बेलुका घरमा आएँ, अनि बेलुका घरमा किन म्याथ सिक्ने, दिउँसो सिक्नु परेन? बाउ ल भन्, तिमी भन् त, टिक्रा हालेर म्याथ सिक्नु भन्ने हुन्छ? अनि हामीले के सुन्छ, टिक्रा हालेर चाहिँ म्याथ सिक्नु भनेर राखेको हो। मैले त्यो भने। अनि यिनीहरूले यस्तो वर्ड किन सेलेक्ट गर्यो भने भाइरल हुनु।
कैसा लगा मेरा मजाक? चक्कुदेखि डर लाग्दैन हजुरलाई?
यस्तो चक्कु धेरै खेलाएको छु।
त्यसो भए त्यस गरी खेलाइदिनु पर्यो रे।
तपाईँको विवाह भएको छैन?
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
भएकै छैन सेक्स रिलेसन?
छैन, छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
म चाहिँ के भयो यार, म आएको छु, हँ? के ढुङ्गे पऱ्यो म? दारी अलिकति फुल्यो भन्दै हो।
अलिकति चाहिँ फुल्न बाँकी हो।
तपाईँलाई बोक्सी भन्ने बित्तिकै चाहिँ के के याद आउँछ?
मेरो बुढी याद आउँछ। जोकको लागि भन्दा भयो।
हाँ बोल।
कथी बोलु? अहाँ पैसा कथी लाने पठालिय?
पठाउने गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। छिप्पिएर 1000को भएपछि नि पठाउँछु।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसँग बसेर
पार्टनरसित बसेर त हेर्दैन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
दाइ गुल्ला रिभेल कहिले अरे? भाइ मैले गुल्ला अस्ति रिभेल गर्नु खोजेको युट्युबमा मिल्दैन अरे, ब्यान्ड हुन्छ अरे कि के हुन्छ अरे। मलाई चाहिँ गुल्ला ल्याप्त एकैचोटि देखाउनु मन छ हो।
श्रीमान श्रीमतीसँगै बसेर एडल्ट फिल्म हेरेको।
प्यारी समझ गई।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउनु, तपाईँ राख्नु त गिफ्ट।
गजब बेइज्जती है।
ओइ किन झगडा गरेको?
औ कहाँ झगडा गर्नु हो सर, त्यो केटाहरूको हल्का मासु बढेछ, बाहिरबाट फेजाले छिलिदिएको नि।
बढ्दा बोल्छस्, के हो तेरो नाम?
छब्बास, भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट।
मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त होइन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या,
एउटा पोइन्टसम्म लाग्छ होला क्या।
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ होला।
होइन, अर्काको त जतिखेर पनि लागिरहेको हुन्छ नि।
म केटी भए मै पट्टिन्छु नि, कहाँ म साइकल गुडाउनेको मन राम्रो छ भन्दैमा हिँड्छु र।
होइन त, मन त राम्रो छ अरे, उसले ढुङ्गा बोकेर पाल्ला अरे, प्रोटेक्ट गर्ला अरे, मिठो मसिनो खुवाउला अरे। माइन्ड त जहिले पनि लोभी हुन्छ नि दाइ, राम्रै चाहन्छ नि उसले। सँगैको केटीहरू गाडी भएको बोयफ्रेन्ड हुँदाखेरि उसको चाहिँ नभयो भने उसलाई पनि त कतै कतै बिजिरहेको हुन्छ त्यो कुरा। त्यस्तै केटी साथी परिदिनुपर्छ, छोडिदिएर बोयफ्रेन्डको बाइक देख्छ नि छ्या भनिदियो भने त उसलाई त्यो ट्रिगर हुन्छ।
मुझे नहीं रहना चाहना तो बच्चे भी रख लो, मगर मुझे छोड़ दो।
म्यानिपुलेटिभ हुन्छ फेरि केटीहरू अलिकति, कोही कोही है फेरि त्यो त भनिरहनुपर्छ फेरि यसले के सोध्छ भने हुन्छ के, गरिबको घरमा पाउन त आउँदैन।
हजुरहरूले आफ्नो हैसियत प्रदर्शन गर्न यहाँ मलाई बोलाइसिन्छ।
त्यो सोचेर हुँदै हुँदैन नि।
उहाँ चाहिँ तपाईँको को भने कि?
बुढा।
कसम?
केटी मान्छे हो, बिहे गर्दाखेरि लजाउनुपर्छ, झुकेर बस्नुपर्छ भने यसको अनुहारै हेरेन, झुक्क्याए मलाई।
एउटा समयमा दुई अथवा दुवैभन्दा बढी व्यक्तिसँग डेट गरेको।
यसलाई एकछिन ल।
यसो गर न।
गर्नु पर्यो।
नेपालीमा के के बोल्न आउँछ रुरुलाई?
बहुत कुछ आ गया अब तो मेरे को। I feel तपाईँको चाक राम्रो छ।
Thank you. किसके लिए था ये?
इनका तो देखा नहीं ना, इनका तो आपने देखा, मैंने आपको देखा।
खत्म, Bye bye, tata, good bye.
म जेल पऱ्यो भने बसन्तीलाई अर्कैले बिहे गर्छ। म बसन्ती बिना बाँच्नै सक्दिनँ। हगौँ हगौँ मुतुङ मुतुङ सासै रोकिए जस्तो भयो, डरले होला है दादा।
केटीहरूको बुब्स होइन, केटाहरूको डिक होइन, तर तपाईँलाई के लाग्छ हेर्दा इमोसन सेम हुन्छ? म भन्छु नि कस्तो हुन्छ।
कितने शान
कत्रो आमा।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
स्क्रिनसट गरेर आफ्नो साथीलाई भन्नु, ओइ यत्रोले म मर्दिनँ नि। सो मेक स्योर है ठुलो देखियोस्, एङ्गल मिलाउनु जसरी गर्नु ठुलो देखियोस्, किनकि यदि सानो छ भने फेरि के हुन्छ, म भन्छु नि कस्तो हुन्छ। जिम सिम जान्थ्यो, बडी सडी बनाउँथ्यो, यत्रै त रहेछ नि सालेको।
बिहान बिहान झुल्किस् त, यस्तो जाडोमा चटा अँगालो मारेर नसुतेर के खान आएको? ए भयो, ए भयो। खै देखा त, देखा न,
नगर, के गर्छ यो?
नगर देखा। भर्खर भर्खर धाएको गोरुको काँध हेर्नु, भर्खर भर्खर बिहे गरेको केटाको घुँडागाडा हेर्नु भन्छ। खोइ देखा तेरो।
One more. अझै।
मेरो बुढीलाई फोन गर्ने त होइन।
बुढी मतलब?
बुढी मतलब हजुरआमा खुप्री परेर दाँत फुस्केर भन्ने होइन, मेरो स्वास्नी, जसलाई मैले बिहा गरेर सिन्दुर हालेँ नि त्यो, जसलाई मैले हनीमुन हान्नलाई पोखरा लगे नि।
त्यस दिनसम्म तपाईँको मनमा चाहिँ केही कुरा खेलेको थिएन? तपाईँले भन्नुभयो यति राम्री केटी मान्छे देखेपछि तपाईँको मनमा केही खेल्यो कि खेलेन?
किन नखेल्नु नि, पहिला पहिला नै खेल्यो नि। झन् त्यहाँमाथि अभिनय पनि डायलगहरू पनि त्यस्तै त्यस्तै थियो, मनै पराउनु पर्ने, रोमान्टिक। म त कथामा डुब्ने मान्छे।
ओइ यहाँको नाइ खोइ?
दाइ नमस्ते। मुन्ना दाइले बोलाउनु
होइन, यहाँ आइज।
नाइ नभन्नु ल।
के भनिस् फेरि भन् त?
मेरो नाउँ मुन्ना ठाकुर हो, नाइ मेरो पेसा हो। दाइ भन्नुस्, भाइ भन्नुस्, नाइ नभन्नु।
नाइलाई नाइ नभन्नु अरे। ओइ नाइ।
फेरि नाइ। हाइ किन डराउने उहाँसँग? हेप्ने हो, उहाँ डन हो, पुलिस हो। डन हो कि पुलिस हो?
मलाई तिनटा बोयफ्रेन्ड बनाउनु मन छ, त्यो पनि एउटै ग्रुपको। यदि तिनजना छौ र एउटै ग्रुपमा छौ भने आओ मसँग रिलेसनसिपमा बस्न।
आज त आसमाजीको जुत्ता नाच्या छ, आसमाजीको खुट्टा नाच्या छ, अझ भनौँ पुरा जङ्गलै नाच्या छ के, यसको अझ भनौँ पुरा जङ्गलै नाच्या छ के।
ट्राई कीजिए जिलेट गार्ड 3, 3 ब्लेड वाला।
जो दे स्मूथ शेव एक ही बार में।
सारा दुनियाँले पनि सिङ्गल भएर यति हेपिसक्यो कि यदि तिनजना छौ, एउटै ग्रुपमा छौ भने आऊ, I am ready.
कुरो घाँस त्यो हो क्या।
के लाटाले पापा हेरेको जस्तो हेरिरहेको? खाएको देखेको थिइनस् कहिले? ल।
कति घिचेको भुँडी फुट्ला तेरो।
आजसम्म तैँले मान्छेले भात खाएर भुँडी फुटेर मर भनेर कुनै पत्रिकामा पढेको छस्? म त अगाएर भात छोड्ने होइन, यी हात गल्रो र च्यापु गल्रो मात्रै छोड्छु।
एकचोटि देऊ न है।
के देऊ न भन्छ?
त्यही क्या।
जहिले मुरायो तैँले। मसँग यस्तो कुरा नगर, म मान्दिनँ।
अनि कहिले त?
पछि है।
भदौमा भोग लागेको छ, माघे सङ्क्रान्तिमा तरुल खुवाउँछु भने जस्तो कुरा नगर नि तिमी पनि।
आज मसँग के छैन? कार, गर्लफ्रेन्ड, बङ्गला सब चिज। तर फोटोमा मात्र। साला त्यही भएर तनाव छ।
आफ्नो यहाँ फोटोमा भएको पनि खुइलिसक्यो।
तपाईँलाई अब म एउटा दिउँ?
के?
तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी? रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने, तिमी आऊ न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, कसरी गर्नुपर्छ भनेर। अब भिलेन कहिले रुन्छ भनेको? भिलेन त मजाले रेप गर्ने, मान्छेलाई फटाइ काम गर्ने, कुट्ने, लास्टमा हिरोले भक्कु गोजा खाएर मारिदिन्छ, खेल खतम।
कोरियन भाषा पनि सिकेको हो। आनिङहास्यो 10,000 मास्यो। जापानिज ल्याङ्ग्वेज पनि पढेको, आरिगातो गोजाइमास, हाँस कि नास।
सुन लगाउन मनपर्छ श्याम दाइलाई?
भएदेखि त कसलाई मन लाग्दैन र।
श्याम दाइ एकदमै रमाइलो गर्नुहुन्छ के, एकदम तपाईँले रमाइलो
रमाइलो मान्छन्। गर्ने त मैले त्यही हो।
छोरीको रहर त पुरा भयो, अब कहिलेकाहीँ त सानो श्याम पनि जन्म एउटा छोरा त चाहिन्छ भन्ने त हुन्छ होला नि त।
भन्छन् के रे भनेर मात्रै भएन, भिडियो कल गरेर नहुने।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
ए भेनाजु, हात्ती जस्तो साललाई देख्नु भएन? के भयो आँखा?
भेनाजुसँग त्यसरी जिस्किने हो?
ए त्यसो भए लाने हो त मलाई कान्छी बनाउन। अर्को साल त यत्रो घोडे छोरो जन्माइदिन्छु।
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
जात्तेरिका, बुढो भएको छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि। ए नानी, एक डालो कोडोको भुस ल्याउ त। लौ भान्जा, मुट। के गर्ने, जाँच गर्नै पर्यो।
मुटेर देखा भन्छ, खै के देखाउने हो?
छरपष्टै भइगयो नि भुस त, तागत छ अझै भटैको।
उसको मुजीमा बोसो लागेर चाहिँ फुन फुन गरेर।
केमा?
फुन होइन, मुजीमा बोसो लागेपछि मान्छेले चाहिँ त्यसो गरे कि मलाई त्यो।
मैले लिएर जा, लिएर जा मलाई। ल बुबु खाने।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो? तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कमेन्टमा लेख्नेले लेख्छन्।
होइन, साँच्चीकै पनि सलमान खानै देखिनुहुन्छ।
म केही पनि होइन, म किसानको छोरो, गाउँमा जन्मेको, हुर्केको, सानैमा छ
किसानको छोरो भए नि सलमान खान हुन मिलिहाल्छ नि, हुँदैन र?
गजब बेइज्जती।
सासूले भिटामिन दिने भो अर्को साल सानो केटा रुने भो।
मादल बजाएर सानो केटो रुन्छ त अनि?
समझ रहे हो आप?
लास्यो सम्झी टिका मुला हालखबर ल। तामाङको घर रहेछ होइन, त्यो ध्वजा पताकाबाट थाहा हुन्छ नि। यता फेरि यो बुद्ध धर्म मान्ने बुद्ध भगवान नमस्कार छ है, ओम मान्य पेमा हुम।
बिस्तारै बोलौँ।
अल्लाह अकबर। मुस्लिमहरू नि बस्दा छन् ल।
बिस्तारै बोलौँ न भनेको।
त्यो बिस्तारै बोल भने त बिस्तारै अल्लाह अकबर भनेको त, नत्र म अल्लाह अकबर भनेर।